हेलो नमस्ते, हामी फेरि पनि उपस्थित भइसकेका छौँ अहिले टियु ग्राउन्डमा। अनि तपाईँहरूलाई आज फेरि हामी टियुको नयाँ अपडेटको बारेमा जानकारी दिन आइसकेका छौँ भने हामी अहिले छौँ टियु ग्राउन्डभित्र। यहाँ तपाईँहरूले काम गरिरहेको देख्न सक्नुहुन्छ भने हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। अनि तपाईँहरूले हाम्रो पुरानो भिडियोहरूलाई माया गरिदिनु भएको निम्ति धेरै धन्यवाद छ। यो नयाँ भिडियोमा हामी आज यो भित्र चाहिँ के कस्तो काम भइरहेको छ हामी तपाईँहरूलाई देखाउनेछौँ। अनि यसलाई हेरेर तपाईँहरूले मनोरञ्जन लिनुहोला, साथसाथै नयाँ इन्फर्मेसन पनि हामी तपाईँहरूलाई दिनेछौँ। अनि तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भित्र चाहिँ आज हामी 59औँ दिनको है, 59औँ दिनको चाहिँ जानकारी अथवा अपडेट दिन चाहिँ हामी यहाँ आइसकेका छौँ। हरेक दिन हामी तपाईँहरूलाई अपडेट दिन कोसिस गरिरहेका छौँ भने यो चाहिँ हामी नयाँ अपडेट दिनको लागि हामी यो ठाउँमा आइसकेका छौँ। यहाँ देखिरहनु भएको छ बाहिरको जुन माटोहरू चाहिँ भित्र लगेर चाहिँ यहाँ हाल्नको लागि भनेर यहाँ चाहिँ डोजरले चाहिँ टिप्परमा माटो चाहिँ लोड गरिरहेको छ। 59औँ दिनसम्म आइपुग्दाखेरि काम धेरै नै अगाडि बढिसकेको छ। बिचबिचमा पानी पर्ने अनि विविध कुराहरूले चाहिँ कामलाई अलिकति डिस्टर्ब गरेको कारणले गर्दा अलिकति पछाडि भए तापनि काम चाहिँ एकदम द्रुत गतिका साथ है, एकदमै धेरै मेन पावर युज गरेर यहाँ चाहिँ काम चाहिँ एकदम द्रुत गतिका साथ चाहिँ यहाँ काम भइरहेको छ। तपाईँहरूले देखि नै रहनु भएको छ, त्यहाँ टिप्परले माटो हालिरहेको छ। अनि यहाँ चाहिँ तपाईँको फ्लड लाइटको एउटा ऊ छ भने अहिले यतापट्टि चाहिँ यो माटोहरू हटाउने काम भइरहेको छ। यही माटोहरू चाहिँ भित्र लगेर चाहिँ फेरि जुन ठाउँमा चाहिँ त्यो डिबिसी ढलानहरू गर्नुपर्ने छ त्यो ठाउँमा चाहिँ यो माटोहरू लगेर चाहिँ हाल्ने कामहरू चाहिँ यहाँ गरिरहनु भएको छ। यो कामले चाहिँ अब भित्रको पनि धेरै प्रगति राम्रो भइरहेको छ है भन्ने खालको जानकारी पनि दिइ नै रहेको छ।
यो बिम राखेको जुन तपाईँले देखिरहनु भएको छ यो चाहिँ फ्लड लाइटको लागि हो। अहिले फ्लड लाइटको काम चाहिँ बाहिर देखिएको छैन, किनभने पहिला यसमा चाहिँ यहाँ पाइपहरू राखेर तारहरू ल्याउनको लागि जुन इन्टरनल कामहरू भइरहेको भन्ने खालको जानकारी हामीले पाइरहेका छौँ। अनि त्यसपछि मात्रै यहाँ चाहिँ पोलहरू राख्ने कुरा हुनेछ भनेर हामीले जानकारी पाएका छौँ।
छौँ यहाँनिर देखिरहनु भएको छ। यो चाहिँ बाहिर तपाईँको साइट सेफ्टीको कुराहरू पनि यहाँ लेखिएको छ। तपाईँले यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ भने यहाँ चाहिँ हामी ठ्याक्क यो काम गर्नको लागि बाहिरपट्टि गेटमा आइपुगेका छौँ भने यहाँ माथि चाहिँ डोजरले माटोहरू बोकेर हाल्ने कामहरू गरिरहेको छ। अब हामी भित्र सोधेर त्यहाँभित्र के कसो छ हामी तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँ चाहिँ डोजरले माटोहरू हाल्दैछ भने यतापट्टि चाहिँ कामहरू भइरहेको छ। अनि हामीले भित्र जान चाहिँ अनुमति पाएनौँ, ठिकै छ। हामी तपाईँलाई यहाँबाट यसरी देखाउँदैछौँ। यो भित्र चाहिँ माटो हालेर चाहिँ पुर्ने कामहरू भइरहेको छ अहिले। त्यहाँ चाहिँ अब माटोहरू हालिँदैछ। अनि साथसाथै तपाईँले यता पनि देखिरहनु भएको छ कामहरू एकदम जोरतोरका साथ अलिकति धेरै नै परिवर्तनहरू हामीले यहाँनिर चाहिँ देखिरहेका छौँ। अनि उतापट्टिको साइडमा पनि तपाईँले देखिरहनु भएको होला, त्यहाँ धेरै नै कामहरू भइरहेको छ। अब यो काम चाहिँ तपाईँहरूलाई थाहा नै छ, यो काम जुन प्याराफिटको काम छ यो चाहिँ बिकेवाई केसिडिसी बिजी जोइन्ट भेन्चरले चाहिँ गरिरहेको छ। जुन कम्पनीले चाहिँ अहिले यो कामहरू चाहिँ एकदम द्रुत साथ आज 59औँ दिनमा त्यहाँ कामहरू भइरहेको छ द्रुत गतिका साथ। अब यो तल भइरहेको चाहिँ यो डिबिसी ढलान पुर्दै अब यो माटो हालेर पुर्ने काम भइरहेको छ भने यता तपाईँहरूले फलामको डन्डीहरू राखेर चाहिँ त्यहाँ पुर्दै गरेको तपाईँले देखिरहनु भएको छ। अनि त्यहाँ डिबिसी ढलानको लागि पनि तयारी भइरहेको पनि तपाईँले देखिरहनु भएको छ भने पहिलाको भन्दा धेरै कामहरू भइरहेको छ। अनि भित्र भित्तामा वाल लाउने काम पनि भइरहेको छ। यो अहिले अब त्यो भित्तामा वाल लाउँदै माटो हाल्दै पनि गरिरहेको छ। यसरी चाहिँ यहाँको कामहरू चाहिँ द्रुत गतिका साथ अगाडि बढी नै रहेको छ।
प्याराफिटको वालहरू कनेक्सन गरिदिरहेका छन्। सँगसँगै त्यहाँनिर डोजरले चाहिँ त्यहाँ वालहरू लगाएको छन्। जति पनि प्याराफिटको अनुहारहरू आउनुपर्ने थियो, जति पनि त्यसको।
अब यो काम सुरु भएको 59औँ दिनसम्म आइपुग्दाखेरि तपाईँले यो प्रगति देखिरहनु भएको छ भने अब यसको डेट सकिनलाई जम्मा मात्र 6 दिन बाँकी छ। अब के 6 दिनमा सकिन्छ त भन्ने क्वेसन हामीसँग पनि छ र तपाईँहरूसँग नि सम्भवतः यो क्वेसन रहेको छ भने अब यसको लागि चाहिँ सरकारले अथवा यहाँको कम्पनीले जुन कन्ट्र्याक्ट गर्ने कम्पनीले कुन हिसाबले चाहिँ अगाडि पाइला चल्छ भन्ने कुरा हो। के 6 दिनमा सकिन्छ त भनेर चाहिँ हामीसँग नि क्वेसन छ। सम्भवतः 6 दिनमा काम सकिँदैन, किनभने अब यहाँनिर ढलान गर्न बाँकी छ, स्टेप वाइज तपाईँको उठाउन बाँकी छ भने 6 दिनमा काम पक्कै पनि सकिँदैन। तर पनि यहाँनिर कन्ट्र्याक्ट थपेर यसलाई चाहिँ काम द्रुत गतिका साथ अगाडि बढाउने कुराहरूको हामीले जानकारी पाइरहेका छौँ। तपाईँहरू हाम्रो भिडियोमा अन्तिमसम्म हेरिरहनु होला। हामी तपाईँलाई यहाँको राम्रो जानकारी दिने कोसिस गर्नेछौँ। आज हामी भित्र जान पाएका छैनौँ, तर भित्र जान नपाए पनि तपाईँहरूको लागि यहाँको अपडेट हामी देखाउने कोसिस गर्नेछौँ।
यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि साथसाथै हामी तपाईँलाई यो भन्न चाहन्छौँ कि अब मात्र 6 दिन बाँकी छ, के 6 दिनमा यो काम सकिन्छ त? अवश्य पनि सकिँदैन। त्यस कारणले उहाँहरूले हामीलाई जानकारी दिनुभए अनुसार उहाँहरूले 2 महिना थप्ने भनेर चाहिँ सरकारसँग प्रस्तावहरू पठाइसक्नु भएको भन्ने खालको हामीले जानकारीहरू पाइरहेका छौँ। अनि त्यो टाइम थपेर चाहिँ काम सघाउने भन्ने खालको कुराहरू पनि आइरहेको छ। तपाईँहरूलाई यो भिडियो हामी यहीँ राख्न चाहन्छौँ। तपाईँहरूले मन परेको कुराहरू कमेन्ट गर्नुहोला। अब खेलप्रेमीहरूको लागि चाहिँ खुसीको खबर, अर्को एनपिएलमा यो सबै कामहरू सकिनेछ। अनि सकिएर हामी नयाँ कुर्सीमा बसेर नयाँ आनन्दले चाहिँ यहाँनिर चाहिँ हाम्रो क्रिकेटको खेलहरू हामी हेर्न पाउनेछौँ। त्यो कुराहरूको लागि हामी पर्खाइमा छौँ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र जो नयाँ हुनुहुन्छ प्लिज तपाईँहरू कहाँबाट हुनुहुन्छ कमेन्ट साथसाथै तपाईँले सब्सक्राइब गरिदिनु होला। हामी यही अनुरोध र आग्रह तपाईँहरूसँग गर्न चाहन्छौँ। यो भिडियोलाई यहीँ राख्न चाहन्छौँ। तपाईँहरूले अर्को भिडियो नआउन्जेलसम्म यो भिडियोलाई मन पराइदिनु भएको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ सबैजनालाई। शुभ।